प्रेम यो शब्द सुन्नेहरूलाई भन्दा भोग्नेहरूलाई झन पीडा छ। सुन्दा सजिलो छ, मिठो छ प्रेम। अरे प्रेम त गरिन्छ नि, तर यो प्रेममा डुब्नेहरूको जिन्दगी बेग्लै छ। कति प्रेम सफल भयो भनेर महसुस गर्छन्, कति असफल भयो भनेर महसुस गर्छन्, कति दुधार्यतामा बदलिन्छन्। आज यही प्रेमका शब्द तपाईको बीचमा छर्दैछु। नमस्कार, म कमल सरगम आज नयाँ अङ्कको साथमा यो विशेष प्रेम कथा लिएर उपस्थित भएको छु। लामो समयको अन्तराल पश्चात तपाईहरूको बारम्बार अनुरोधको बावजुद मैले प्रेम कथालाई निरन्तरता दिएको छु। तपाई आत्मीयताहरूको लागि आत्मा साट्ने कथा, आत्मीयताहरूको लागि आत्मा साट्ने कथा हो प्रेम कथा। काहीँ कतै मोडमा ठोकियो भने तपाईलाई सम्झिन्छु म, काहीँ कतै ढुङ्गामा ठेस लाग्यो भने तपाईलाई सम्झिन्छु म, काहीँ कतै चोट पर्यो भने तपाईलाई सम्झिन्छु म, र काहीँ कतै सुखको अनुभूति भयो भने पनि तपाईलाई सम्झिन्छु म। अरे तपाईको मलाई कति धेरै प्रेम छ अनि तपाईप्रतिको माया कति धेरै छ। हो, आज त्यही प्रेमले आज सार्थकतामा बदल्ने मायाको कुरा गर्छु। खै कसरी भनौँ, प्रेमका अनुभूतिहरू मैले बिस्तारै महसुस गर्न थालेँ। खै कसरी भनौँ, प्रेमका अनुभूतिहरू मैले बिस्तारै साट्न थालेँ। खै कसरी भनौँ, प्रेमका अनुभूतिहरूमा म बिस्तारै डुब्न थालेँ अनि तपाईँ डुब्न थाल्नुभयो। हो, त्यही प्रेम कति सहज र सरल छ भन्ने कुरा तपाईँलाई सुनाउँछु। कथाबाट यो प्रेमका भावहरू प्रस्तुत गर्नतर्फ लाग्छु। प्रेम गर्नेलाई थाहै हुँदैन कुन रूपबाट प्रेम गर्ने, अनि भोग्नेलाई पनि थाहा हुँदैन कुन रूपबाट भोग्ने। झगडा, माया, पुनः झगडा अनि फेरि माया। अरे प्रेमभित्र यी चिजहरू भएन भने कहाँ सफल हुन्छ र? अझ सबैभन्दा बढी त शङ्का, शङ्काभित्र अडिएको प्रेम त्यो नै सबैभन्दा सफल भनिन्छ। सबैभन्दा खुसीको कुरा, जसले प्रेम गर्छ त्यसले धेरै शङ्का गर्छ, जसले प्रेम गर्छ त्यसले धेरै सताउँछ। सताउनेलाई झन सताउन थाल्यो भने प्रेम पूर्ण विराम लाग्न पनि सक्छ। त्यसैले सताउनेलाई फकाउन सक्नुपर्छ अनि त्यो प्रेम कहिले पूर्ण विराम लाग्दैन। आज त्यही कुरा जोड्दैछु। प्रेमका अनुभूतिहरू बाँड्दै, प्रेमका अनुभूतिसँग लड्दै हिँडेको म, प्रेमको अनुभूतिसँग पछारिन खोज्दा उठेको म, प्रेमको अनुभूतिबाट एउटा अन्तिम बिन्दुमा पुगेर फेरि फर्किएको म, आज त्यही प्रेमका कुरा गर्छु। खुसी लाग्ला काहीँ कतै ठेस लाग्दा फर्किएको म, खुसी लाग्ला काहीँ कतै अड्किएको म, खुसी लाग्ला काहीँ कतै भड्किएको म, अनि खुसी लाग्ला काहीँ कतै पक्कानिएको म। उनलाई थाहा थिएन कि प्रेम पूर्णतातिर छ, उनलाई थाहा थिएन कि प्रेम सार्थकतातिर थियो। म साँचो प्रेम गर्थेँ, उनी बारम्बार शङ्काले नै मलाई घेरामा हाल्थिन् र भन्थिन्, तिमी जस्तो स्वार्थी र तिमी जस्तो पापी यो संसारमा कोही छैन। संसारमा एउटा मात्र स्वार्थी व्यक्ति मैले देखेको छु, त्यो तिमी हो। बारम्बार झगडामा, बारम्बार पीडामा, बारम्बार चोटमा उनको यी शब्दहरू आउने गर्थ्यो। खोइ उनलाई के कुराले चित्त बुझ्दैन, त्यो म कहिले थाहा पाउँदिन थिएँ। सानो कुरा हो उनको लागि झगडाको बिउ। थोरै मैले चित्त दुखाएँ भने उनी झगडाको रूप बाहिर निकाल्थिन्। थोरै मैले मायाको अनुभूति बाँड्न छोडेँ भने पनि उनी झगडाको रूप बाहिर ल्याउँथिन्। उनी बारम्बार व्यस्त हुँदा मैले उनको व्यस्ततालाई बुझ्थेँ, अनि म थोरै व्यस्त हुँदा या म कतै अल्झिँदा उनले मलाई शङ्का गर्थिन्। अरे कुनै पर पुरुषसँग नजिकैको हो कि भन्ने ममा शङ्का नहुने उनलाई उनी कुनै पर स्त्रीसँग छ कि भन्ने शङ्का लाग्थ्यो। एक दिनको कुरा, उनले मलाई फोन गरिन्, भनिन्, साहस, तिमीले प्रेमको अनुभूति कहाँ बाँड्यौ, कहाँ टुङ्ग्याऊ थाहा छैन, तर मलाई थाहा छ कि तिमीले मलाई अदृश्य प्रेम गरेको अनुभूति दिने काम होइन, स्वार्थका लागि प्रेमका अनुभूति बाँडिराखेका छौ। मैले भन्थेँ, हेर प्रेयसी, तिम्रो सोचाइ र तिम्रो घृणता फरक छ। तिमीलाई के थाहा प्रेम र परिधि कहाँबाट कहाँ टुङ्गिएको छ, कहाँ जोडिएको छ, तिमीलाई थाहा छैन। मेरो प्रेमको शब्दहरू र मेरो प्रेमको अनुभूतिहरू तिमीलाई थाहा छ त? बस एकैछिन म व्यस्त हुँदाको घृणता एउटा कुरा तिमीलाई भन्छु, त्यो तिमीले सरल रूपमा र सहज रूपमा बुझ्नुपर्छ। तिमीले गरेको प्रेमको अनुभूति मैले मनबाट लिएको छु भने तिमीले पनि मलाई प्रेमको अनुभूति मनबाट दिनुपर्छ। बस यति हो। तिमी रिसाउँदा मैले फकाउन सकिनँ र म रिसाउँदा तिमीले फकाउन सकेनौ भने त्यो प्रेमको अर्थ रहन्न। दुवैजना आगो भइयो भने त प्रेम कहाँ टिक्न सक्छ र? तिमीलाई थाहा छ, हामी दुवैजना बेला बेलामा आगो हुन्छौँ। मैले त तिमीलाई तिमी रिसाउँदा फकाइराखेको हुन्छु, तर म रिसाउँदा तिमीले कहिल्यै फकाउन्नौ। धेरैचोटि मैले यसो अनुभव गरेको कुरा, म रिसाउँदा तिमीले फकाउलौ कि भनेर म धेरैचोटि कुर्छु। तिमी त जेसुकै गर भनेर टाढा हुने अनुभूति गर्छ अनि लाग्छ, अरे कस्तो नबुझेको यिनले, यिनलाई किन थाहा नभएको होला मैले यति धेरै प्रेम गर्छु र पनि प्रेमको अनुभूति पाएको छैन। किन थाहा नभएको होला यिनलाई मेरो मायाको अनुभूति मनदेखि प्राप्त गरेको छु भनेर। एक दिनको कुरा, मैले उनीसँग एकैछिन बाहिर जाने निदो गरेको थिएँ, अर्थात् केही टाढा हिँडिराखेको यात्रामा थिएँ। म एकैछिन पछि तिमीसँग कुरा गर्छु भनेर उनीसँग म टेलिफोनबाट बाहिरिएको थिएँ। खै उनले मेरो फेसबुकका पासवर्डबाट भित्रिएछिन् अनि एकजना उनको घृणित पात्रसँग मैले केही समय बोलेको थाहा पाएछिन् र मलाई म्यासेजमा लेखिन्, मलाई थाहा नदिई नदिई त्यही व्यक्तिसँग लामो समयसम्म तिमी अन्तरङ्ग कुरा गर्न थालेछौ होइन, तिमीलाई बधाई छ भन्दै मसँग रिसाउन थाले। मैले भने, तिम्रो सोचाइ गलत हो, तिमीले गम्भीर रूपमा सोच्यौ। अरे तिमीले किन यसरी लिन्छौ मलाई? किन गम्भीर रूपमा तिमीले मलाई आरोप प्रत्यारोप लाउँछौ? तिमीलाई थाहा छ त्यो तिम्रो धेरै गहिराईको सोचाइ हो, त्यो तिमीलाई टिकाउ रूपमा हुन्न। भोलि जुनसुकै समयमा पनि मायाको अनुभूति होइन, पीडाको अनुभूति बाँड्न सक्ने परिस्थिति बन्न सक्छ। त्यसैले तिमीले एक पटक होइन पटक पटक सोचेर यी कुराहरूलाई बाँड्ने प्रयास गर, नत्र भने जिन्दगी बाँड्ने प्रयास नगर। हो, मैले यस्तै शब्दहरूबाट फेरि थपेर भनेको थिएँ, मेरो टाउको दुखाउने काम नगर। तिमीले तिम्रो टाउको दुखाउनु र मैले मेरो टाउको दुखाउनु त्यो दुवै गलत हो। त्यसकारण दुवैले एक अर्काको टाउको नदुखाउ। हो, यति मात्र एसएमएस थियो उनका लागि मैले लेखेको। सायद उनले त्यसको अर्थ बुझ्न सकेनन्। मैले बास भित्र परिधिबाट भनेको थिएँ, टाउको दुखाउने र टाउको फुटाउने धेरै छन्। टाउको दुखाउने र टाउको फुटाउने भन्दा पनि टाउको लुकाउनेहरूका लागि यी शब्दहरू पार गर्दैछु या प्रहार गर्दैछु। उनलाई मैले बारम्बार बुझाउन खोजेँ, गहिरैबाट बुझाउन खोजेँ, तर कहाँ उनले बुझ्न सक्छन्। उनीमा एउटै मात्र शङ्का थियो, उनीमा एउटै मात्र भ्रम थियो कि म उनीबाट टाढा हुँदैछु, तर ममा एउटै मात्र आत्मविश्वास थियो कि उनीबाट म एक पल पनि टाढा हुन सक्दिनँ, उनीबाट म एक सेकेन्ड पनि एक्लो महसुस गर्न सक्दिनँ। अरे उनलाई यति धेरै फकाउन खोजेँ मैले, छोडिदिनुहोस्, कुरै छोडिदिनुहोस्। घन्टौँदेखि उनीसँग म वार्तालापमा रहेँ। मेरा गल्ती र कमी कमजोरीलाई माफी स्वरूप मैले बारम्बार माफ माग्न खोज्दा उनले त यति मात्र उत्तर दिन्थिन्, तिम्रो र मेरो आज अन्तिम भेट र अन्तिम कुरा। अन्तत उनले मलाई फेसबुकबाट ब्लक गरिन्। उनले लेखिन् अन्तिममा, साहस, तिमी मेरो लायकको छैनौ। तिमीलाई मैले बारम्बार माफी दिएँ, तिमीलाई मैले बारम्बार खुसीका शब्दहरूबाट प्रस्तुत भए, तिमीलाई मैले बारम्बार चोटहरूबाट टाढा पारेर मनबाट तिमीलाई आफ्नो बनाए, तर तिमी त यस्तो व्यक्ति रहेछौ, तिमी त यस्तो व्यक्ति रहेछौ कि माया गर्न त कुरै छोड्दो, घृणा गर्न पनि लायक रहेनछौ। उनलाई मैले शब्दहरूबाट सम्झाउन थाले, मनबाट बल्झाउन थाले अनि भने, एक पटकलाई माफी देऊ, अन्तिम पटक। यहाँ मान्छेलाई मान्छे मार्नेहरूलाई त माफी दिन्छन्, म त एउटा प्रेमको अनुभूतिबाट तिमीलाई मनदेखि शब्दहरूबाट केलाउन खोजेको व्यक्ति, तिमीले मलाई एकचोटि माफी दिँदा के जान्छ? पटक पटक मैले भने, तर उनले एउटै मात्र उत्तर दिन्थे, I don't care. Sorry Sahaj, तिमीलाई मैले प्रेमको अनुभूति होइन, प्रेमबाट एक्लिएको अनुभूति गरिसकेको छु। त्यसकारण तिमी प्रेमको लायक छैनौ, तिमी प्रेममा डुब्न सक्ने व्यक्ति होइनौ, तिमी प्रेममा भिज्न सक्ने व्यक्ति होइनौ। हौ त तिमी प्रेमबाट टाढिने र भाँडिने व्यक्ति अनि भाँड्ने व्यक्ति, अनि कहाँबाट तिमीले प्रेमको अनुभूति गर्न सक्छौ? तिमीलाई थाहा छ प्रेम के हो? तिमीलाई थाहा छ बाचा कसम खाएर प्रेमको अनुभूति बाँडेर मात्र हुन्छ? उनका हरेक शब्दबाट मलाई बाण हुन्थ्यो, मलाई उनका हरेक शब्दहरूबाट चोटहरू पर्थ्यो। रातको समय थियो, घडीमा 3 बजिसकेको थियो। उनका म्यासेजहरूको प्रहार झन्झन बढ्न थाल्यो र अन्तिममा उनले लेखिन्, सरी सरी साहस, तिमीलाई म बाध्य भएर ब्लक गर्न अगाडि बढेको छु। तिम्रा साथी भाइ, तिम्रा आफन्त सबैलाई मैले फेसबुकबाट हटाइसकेको छु। अब तिम्रो अन्तिम पालो, अन्तिममा तिम्रो भन्नु के छ? उनले यसरी नै मलाई फेसबुकमा लेखिन् र मेरो केही शब्दहरू उनको लागि म्यासेजको स्वरूप जाँदै थियो, प्लिज मलाई फेसबुकबाट नहटाऊ। बारम्बार मैले उनलाई अनुरोध गरेँ, तर कहाँ उनले त्यो अनुरोधलाई सहर्ष स्वीकार्छिन् र बेचाराको मन पोलेको रहेछ, मन जलेको रहेछ। सायद मैले उनलाई बुझाउन सकिनँ, त्यसकारण उनको मन जल्यो, आगो भयो, खरानी भयो। उनले मलाई बारम्बार भनिराखिन्, तिमी प्रेमको अनुभूतिमा होइन, तिमी प्रेमको नालायक व्यक्ति हो। त्यसकारण तिमी अब प्रेमका शब्दहरूबाट मलाई कहिल्यै पनि मनदेखि प्रस्तुत नहौ। तिमीलाई केही काम परेको छ भने मलाई वाट्सएपमा हेलो हाई गर्न सक्छौ। हो यसरी नै तिनले मलाई फेसबुकबाट टाढा बनाइन्। यतिसम्म कि म फेसबुकबाट उनका अन्य विभिन्न माध्यमहरूबाट टाढा भएँ। मलाई ब्लक गरिन्। मेरा साथीभाइ सबैलाई उनले फेसबुकबाट हटाइन्। म पागल जस्तो भएको थिएँ, छटपटाइराखेको थिएँ उनी मदेखि फेरि जोडिउन् भनेर। तर उनको एउटै मात्र उत्तर थियो, तिमीलाई म चाहन्न, तिमीलाई म चाहन्न र तिमीसँग म जोडिन्न। मैले वाट्सएपबाट उनलाई यति प्रयास गरे फकाउन, 1% पनि उनलाई फकाउन सकिनँ। कारण थियो उनीमा म प्रतिको घृणा, तिरस्कार र म प्रतिको असमाजदारी। उनलाई म भन्थेँ म प्रेम गर्छु, उनी भन्थिन् झुटो प्रेम। उनलाई म भन्थेँ म तिमीलाई साँचो प्रेममा आफ्नो बनाउन चाहन्छु, तर उनी मलाई भन्थिन् ईशा आकाशको तारा झार्छु भन्ने र जब आफ्नो बनाइसकेपछि बङ्गारा झार्ने प्रविधि हो। पुरुष र पुरुषसँग मैले धेरैचोटि सङ्गत गरेको छु। पुरुष कस्तो व्यक्ति हो त्यो मलाई सहजै थाहा छ। त्यसकारण मलाई यी शब्दहरूबाट अझ अलगाउने काम नगर। यस्तै शब्द बाण मलाई बारम्बार उनीबाट हुन्थ्यो। मैले कुनै प्रत्युत्तर दिन सकिनँ। उनलाई मैले बस यति त भन्न सक्थेँ, म साँचो माया गर्छु, म साँचो प्रेममा अनुभूति जोड्न चाहन्छु, म साँचो प्रेमको फाइदा लुट्न चाहन्न। त्यसैले मलाई एकचोटिलाई बिन्ती, एकचोटिलाई माफी देऊ भन्न बारम्बार चाहन्थे। उनीसँग यसरी म धेरै पटक फेसबुकबाट आउट भएको थिएँ।
तर यो एउटा अन्तिम प्रयास थियो, उनको अन्तिम चान्स मलाई दिएकी थिइन्। उनले एकजना मेरो परिचित साथीलाई भनेकी रहेछिन्, म छिट्टै साहससँग टाढा हुँदैछु। उनले मेरो एक परिचित साथीलाई भनेकी रहेछिन्, म छिट्टै तिम्रो साथीसँग टाढा हुँदैछु, म उनीसँग नजिक हुन चाहन्न। सायद त्यसैको फलस्वरूप उनी मसँग टाढा हुँदै थिइन्। मलाई थाहा थियो उनी फकिन गाह्रो थियो, उनलाई फकाउन निकै कठिन भएर म बारम्बार उनको नजिक, उनको सामिप्यतामा फिजारी राखेँ। कारण एउटै थियो, उनी मसँग निहित हुन चाहन्नथिन्। मेरा केही घृणित व्यवहारहरू उनलाई पच्दैनथ्यो। सायद मेरा कमजोरी हुन सक्छ, सायद मेरा चोटहरू हुन सक्छ, सायद मेरा कल्पनाहरू डुबेका हुन सक्छन्। त्यसकारण उनले मलाई घृणित व्यवहारमा आफूलाई पक्षपात रूपमा जोडिन्। आज पनि म उनको सामिप्यतामा नजिक छु, उनको मन, मस्तिष्क र कल्पनामा डुबिराखेको छु। तर डुब्नु र पुग्नुमा फरक रहेछ। मैले धेरै पटक महसुस गरेको थिएँ, जिन्दगीमा एउटा चिज मैले चाहेर पाइनँ, त्यो हो खुसी। पाउँछु कि भनेर प्रयास गरेँ, तर धेरैचोटि असफल भएको त्यो एउटा खुसी नै हो। यति प्रयास गरेर, यति चोट खाएर म असफल भएको छु। अझै म उनलाई आफ्नो बनाउने प्रयत्नमा छु, तर उनी कहाँ मेरो भन्न चाहन्छन् र कहाँ तिम्रो भन्न चाहन्छन् र कहाँ मेरो भन्न चाहन्छन्। उनी चाहन्नन् उनी, किनकि उनीभित्र घमण्डता, उनीभित्र भ्रमता र उनीभित्र चोट छ। घमण्डता कारण उनलाई आफू जस्तो भएको महसुस गराउन चाहन्छन् मलाई, तर म उनी जस्तो भन्न सकिनँ। त्यसकारण उनको घमण्डता, आफू जस्तो नबन्ने व्यक्ति आफ्नो नजरमा गिरिसकेको हुन्छ। भ्रमता, म बारम्बार उनको नजरमा गिर्छु। एउटै कारण, म कुनै व्यस्ततामा जोडिए भने उनको नजरमा गिर्छु, तर उनले त्यो महसुस गरेकै हुन्नन्। व्यस्ततामा छ, कुनै पारिवारिक जमघटमा छ या कुनै सरलतामा छ। उनको अनुभूतिबाट टाढिएको म फेरि उनलाई नजिक बनाउन चाहन्छु। खै कसरी नजिक बनाऊ? मलाई एउटा मात्र सूत्र चाहिएको छ। मैले गरेको गलत कामहरू उनलाई सही हो भन्ने बाटो कहाँबाट खोलिदिउँ? मैले गरेको गलत कामहरूलाई उनलाई सही हो भन्ने बाटो खोलिदिने पक्षहरू पनि छैन, किनकि मेरा गलत पक्षहरू उनले सबै आफ्नो कब्जामा राखेकी छिन्। उनको मनबाट म घृणित छु, कारण उनको सरल र सहज पक्षमा म छैन। उनको मन, मस्तिष्क र मजबुत पावरमा म पुग्न सकेको छैन। उनलाई त म घृणित परिकार र पात्रभित्र जोडिएको महसुस हुन्छ। म नजिक भए आज उनी मिठो बोल्छिन्, भोलि उनको शब्दहरू घृणित आउँछ, किनकि म उनको घृणाको पात्र छु। उनीसँग मेरा केही प्रमाणहरू छन्, जुन प्रमाणले उनको पटक पटक मन जल्छ। त्यही जलेको मनमा मलाई पागल जस्तो बनाउँछिन्, जलेको मनमा मलाई खरानी जस्तो बनाउँछिन्, जलेको मनमा मलाई आगो सल्काउँछिन्, जलेको मनमा मलाई छटपटी बनाउँछिन्। मैले उनलाई बारम्बार भनेको छु, मलाई जलाऊ, खरानी बनाऊ, मलाई आगोमा सल्काऊ, तर बिन्ती मलाई नछाड। मैले यतिसम्म उनीसँग भिख मागे, एक पटक गल्ती गर्नेलाई सजायभन्दा टाढा राखिदिनुहोस्, एकपटक गल्ती गर्नेलाई सजाय भन्दा टाढा राखिदिनुहोस्, अर्को पटक गल्ती गरेछु भने जिन्दगीभर टाढा राखिदिनुहोस्। मैले यति भन्दा उनको मनबाट नपलाएका शब्दहरू ती रात तडपाएर मेरा निन्द्राहरू खाइदिएका क्षण छन्। उज्यालो हुँदासम्म उनलाई फकाउन खोजे, उनी एक शब्द पनि फकिन तयार भएनन्। सायद उनीभित्रको चोट, उनीभित्रको पीडा र उनीभित्रको रिस मर्नका लागि 24 घण्टा लाग्दो रहेछ। कहाँ थाहा थियो र मलाई ती 24 घण्टामा उनका मन फर्किन्छ भनेर। फर्कियो 24 घण्टापछि, उनी बदलिन् 24 घण्टापछि, अनि महसुस गरिछन्, अरे मेरा पनि केही कमजोरी छ कि। त्यसकारण उनले मलाई अन्तिममा भनिन्, अबको गल्ती फेरि दोहोरिएको देख्न नपाऊ। घमण्डता र शङ्काले टिकेको प्रेम लामो समयसम्म टिक्न सक्छ। घमण्डता र शङ्काले बिग्रिएको प्रेम खै कसरी भनौँ, एक्लिन पनि सक्छ। त्यसकारण घमण्डता र शङ्कामा कहिले पनि प्रेमका शब्दहरू नबारिदिनुहोला, नभारिदिनुहोला। उही तिम्रो साहस, सफल प्रेमी साहस। दर्शकवृन्द, मैले एउटा फरक र सरल कथा प्रस्तुत गरे। काहीँ कतै तपाईँलाई छोए पनि होला, काहीँ कतै तपाईँले पाउनुभएको प्रेमका अनुभूतिहरू यहाँबाट पनि व्यक्त गर्ने र सँगै जोडिने बाटो बन्यो होला। अन्तिममा मैले केही शब्दबाट भन्न चाहे, तपाईँ जुन बाटोबाट हिँडिराख्नु भएको छ त्यही बाटोमा तपाईँ घुमिराख्नु भएको छ भने एकपटक तपाईँले सोच्नुहोला, प्रेम सहज र जटिल आफैले बनाउने हो। त्यसैले आफ्नो प्रेमिकालाई फकाउने काम तपाईँ आफैले गर्नुहोला। सकभर फकिन्छन् भने फकाउनुहोला, फकिन्नन् भने अरू कोही प्रयोग गरेर फकाउनुहोला। र अझै अरू कोहीबाट पनि उनी सन्तुष्टि हुन चाहन्नन् भने जो उनको शत्रुताभित्र छिन्, शत्रुता उनीसँग छ, त्योबाट पनि उनलाई टाढा राख्नुहोला र आफ्नो मित्रतासँग उनलाई सामिप्यतामा जोडिदिनुहोला, ताकि उनी आफै नजिक हुन्छन्, सामिप्यतामा तपाईसँग जोडिन्छन्। केही गल्ती कमजोरी छ भने उनलाई माफी माग्नका लागि बाटो खोलिदिन अनुरोध गरिदिनुहोला। यति गरिदिए उनले जीवनभर तपाईलाई र तपाईँको सोचलाई टाढा बनाउने छैन। हवस् त, तपाईँका लागि आजको कथा कस्तो लाग्यो त्यो सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोला। तपाईँको कमेन्टको आधारमा हामी अन्य नयाँ श्रृङ्खला बाहिर ल्याउन सक्छौँ। तपाईँले पाउनुभएका सहज र सरल कथाहरूको साथमा हामी निरन्तर बग्ने प्रयत्न गर्नेछौँ भन्दै यो श्रृङ्खलाबाट तपाईँको मनको साथी कमल सरगम भोलिसम्मका लागि बिदा हुन्छु र आगामी भोलिभन्दा पनि आगामी श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। आगामी श्रृङ्खलामा अझ सहज र सरल कथा लिएर आउनेछु। यो कथाका पात्रहरू गोप्य रहन अनुरोध गरिएको थियो, त्यसकारण मैले सबै पात्रका नामहरू गोप्य नै राखिदिएको छु। र प्रेषित गर्ने साथीलाई पनि मरिमरि धन्यवाद दिँदै छुट्टिन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।